नमस्कार, म टेक नारायण भट्टराई। रासोपा पार्टी महाधिवेशनमा बालेन शाहको पुरापुर सहयोगात्मक सहभागितात्मक भूमिका देखियो। रासोपा पार्टीमा बालेन शाहको भद्र र समझदारीमा आधारित हिस्सेदारी त रह्यो, तर आक्रामक जोर जबरजस्तीवाला दावेदारी कतै महसुस छैन पार्टी नेतृत्व हडप्ने सवालमा। रवि लामिछानेका लागि बालेनका तर्फबाट पार्टी भारवहनमा निकै राहत मिलेको लाग्दैछ। बालेन शाह रवि लामिछानेका लागि पार्टीमा बोझ बनेनन्, बरु उत्साह भर्ने मसिहा बने। बालेनको कुनै प्यानल छैन, रासोपा नेतृत्व हत्याउने पारामा हानथापको कुनै गुन्जायस पनि छैन। बरु गुटबन्दी प्यानलका अस्वस्थ अभ्यासमा नलाग्न भन्ने नै बालेन शाहको प्रश्नोक्ति छ। दर्शकवृन्द, रासोपा महाधिवेशनको अलि ढिक्को मोटामोटी तर संक्षिप्त चरित्र चित्रणमा आज कार्यक्रम सकिनेछ, ज्यादा लामो हुने छैन। चितवनमा जारी रासोपा महाधिवेशनको उद्घाटन मञ्चमा प्रधानमन्त्री बालेन शाहले संसदको न्यास्रो मेटाए। राजनीतिक मञ्चमा बालेन शाहको परम्परागत भाषण होइन, चट प्रश्न झट उत्तरको शैली उत्रियो। यो बोल्छु भनेर पूर्व तयारीमा बालेन शाह रहेनछन्। पूर्व वक्ताले भर्खरै उठाएका प्रमुख सवालहरूको बालेनले सके जति straight forward on the spot rap battle शैलीमा उत्तर दिए। राजनीतिक कोटीको लम्बेतान भाषण गर्न बालेन शाहको रुचि यसअगाडि पनि देखिएको होइन। रासोपाको महाधिवेशन जस्तो यो अहम घडीमा पनि लम्बेतान भाषणमा बालेन शाह उत्रिएनन्। संसदमा गयल रहेका भनिकन निकै आलोचना र खोजी भइरहेका बालेन शाह रासोपा मञ्चमा संसदीय पारामा प्रस्तुत भए। प्रतिपक्षीले रासोपा मञ्चमा सवाल पस्कने, बालेन शाहले एक एक गरेर ती सवालहरूको उत्तर दिने प्रकारको माहौल, संसदीय प्रकारको माहौल चल्यो। प्रतिपक्षी विपक्षीले संसदतिर नभेटाएका बालेनलाई चितवनमा फेला पारे। सभापति रवि लामिछाने पूर्व तयारीका साथ बडा लयात्मक, बडा भावनात्मक र लोक रिझ्याइको लयमा प्रस्तुत भए। पार्टीको सगोल भार रवि लामिछानेले आफ्नो काँधमा उठाएका महसुस भयो। उद्घाटन सत्रको जो वक्तव्य उनको थियो, रवि लामिछानेको भाषण धेरैलाई सन्तुलित र लोकप्रिय लाग्यो। बालेन शाहको भाषण प्रश्नहरूको उत्तर दिने लयमा आयो। बालेन बोले प्रतिपक्षी आलोचकलाई जवाफ फर्काउने हिसाबले, रवि बोले सबैलाई रिझाउने हिसाबले। बालेनका तर्फबाट पाहुनाहरूको मानमनितोमा अलि ख्याल नपुगेको कतिपयलाई लाग्यो, अलि रुखो प्रकारको, पाहुनाको आदर नपुगेको प्रकारको। रवि लामिछानेले त्यो अपुरोलाई सम्याए। काङ्ग्रेस, एमाले, नेकपा लगायतका पार्टीहरू र ती पार्टीका जीवनले, अन्तर्यले देशको जीवनलाई प्रभावित पार्ने भन्दै ती पार्टीहरू पनि सबल बन्नुपर्ने, त्यहाँका पनि अन्तरकुन्तरहरू नमिलेका पाटा पक्षहरू मिलाउनु पर्ने अलि फराकिलो मनसुबा रवि लामिछानेले देखाए। काङ्ग्रेसका प्रति पनि सदाशय, एमालेका प्रति पनि सदाशय, बाँकी दलहरूका लागि पनि रासोपा सभापतिको अलि सदाशयपूर्ण मिजासिलो भाषण उत्रियो। आमन्त्रित अतिथिहरूलाई बिझाउने भन्दा अलि रिझाउने लयमा रवि लामिछाने प्रस्तुत हुँदा बालेन शाहको भने नो लप्पन छप्पन सिधा सादा प्रस्तुति उत्रियो। रासोपा पार्टीको दायित्वभारले थिचिएको कति पनि क्षणक वरिष्ठ नेता बालेन शाहमा थिएन, बरु उनी फ्री छुट्टी मुडमा चितवनतिर परिवारसहित पुगेका, अलि भ्याकेसन मुडमा पुगेका महसुस भयो। हाउभाउ र गतिविधिहरूले इङ्गेजमेन्ट पार्टीभित्रको त्यो मञ्चको र यो महाधिवेशनमा आफ्ना प्रस्तुतिहरूको जो लय बालेनको देखियो, त्यति धेरै पार्टीभित्रका सघन मामलाहरूमा बालेनको रुचि छैन। रवि लामिछाने पार्टी भार वहनमै बढी केन्द्रित बने। रासोपाको भार वहनको वजन रवि लामिछानेका काँधमा बढी, बालेन शाह लाइट। सरकार नेतृत्वकर्ता भाव बालेनको उत्रियो, उनले सत्ताको वजन त्यो मञ्चमा प्रस्तुत गरे। पार्टी नेतृत्वकर्ताको रासोपा भाव रवि लामिछानेका तर्फबाट उत्रियो। बडा बाँडेर सन्तुलित प्रकारले जिम्मेवारी र वक्तव्य साटासाट गरेको प्रकारको। बालेन सरकारी जवाफदेहितामा उत्रिए, रवि रासोपाका जवाफदेहितामा उत्रिए। सरकार र रासोपा उपरका सवालको जवाफ दुवैले बाँडेर दिएको जस्तो सटिक लय मिल्न गयो। अक्सर यस्तो, त्यसमा पनि सत्ताधारी ठुलो दलको, त्यसमा पनि दुईटै टावरिङ पर्सनालिटीका बिचमा यो प्रकारको तालमेल मिल्ने गरेको यसअगाडि त्यस्तो दृश्यमा आएन। प्रतिस्पर्धा सघनको हुन्थ्यो। जति ठुलो टकरावको अथवा सघन र ठुलो नेताहरूको वजन आयतन, त्यति नै टकराव पनि ठुलो हुने गर्थ्यो। त्यसको विपरीतको दृश्य, अलि सुखद दृश्य अहिलेको रासोपा चितवन महाधिवेशनमा देखिँदैछ। भलै महाधिवेशनका अन्य आयामहरू प्रक्रियाहरू बाँकी छन्। पार्टी रवि लामिछाने र सरकार बालेन शाहको भनिकन जो दायित्व बाँडफाँड छ, आम बुझाइ छ, महाधिवेशन मञ्चमा पनि त्यही लय झल्कियो। रविले सरकार दायाँ बायाँको स्थिति यदि कथम आयो भने पनि सम्हालेर त्यो स्थितिलाई बालेनलाई नै सत्तामा स्थिर राख्न प्रतिबद्ध रहेको खुलस्त भाव देखाए। कतै दायाँ बायाँ हुन लागेछ भने पनि बल हामीले सत्ताको बल, सरकारको बल बालेन शाहकै खुट्टामा फर्काउनेवाला छौँ। रविले यो बडा प्रष्टताका साथ भने। यो बिग स्टेटमेन्ट मानिएको छ यति बेला। बालेन शाहले रासोपा पार्टीलाई रविले नै ड्राइभ गर्ने प्रष्टता झल्काए, आफ्नो जाइकटक देखाएनन्। रासोपा पार्टीको जिम्मेवारी ढुक्कले रविका काँधमा, सरकारको जिम्मेवारी ढुक्कले बालेनका काँधमा। चितवन महाधिवेशनले यही परिदृश्य मोटो तौरमा उतार्यो। No confusion, no cross each other भन्छ नि, आफ्नो आफ्नो सीमामा रहने, एउटा सरकारको नेतृत्वको सीमा, अर्को पार्टीको नेतृत्वको सीमा। दुवैले पार्टीमा गुटबन्दी, कित्ता काठको प्यानलवाला झाँकीको उतार नगर्न, त्यो भावना पैदा नहोस् भन्नेमा जोड लगाए। दुइटैको पार्टी नेतृत्व चयनका क्रममा पनि अलि सुझबुझ र आपसी समझदारी मिलेको देखियो। प्यानल बनाएर चुनाव लड्ने, भोटका लागि गुटबन्दीको अस्वस्थ अभ्यास गर्ने परिपाटी रासोपामा नहुर्काउन रवि र बालेन दुवैले आग्रह गरेका छन्। बालेनले केही अनुत्तरित सवालहरूका पनि उत्तर दिए, जो निकै खड्किएको थियो विपक्षी आलोचकको तहमा मात्र होइन, जनजनमा, रासोपा पार्टी पङ्क्तिभित्रै पनि केही अन्यलताहरू, जिज्ञासाहरू, कौतूहलताहरू, केही सन्देहहरू थिए, ती बालेन शाहको चितवन अभिव्यक्तिले मेटिदिएको छ। मेरो राष्ट्रियतामा शङ्का नगर्नुहोस्, भारतसँगको सम्बन्ध भारतसँगै बसेर समाधान गरिनेछ, तेस्रो मुलुक तेस्रो पक्षलाई सामेल गराउने मनसुबा कतै होइन। यो प्रकार प्रष्टता बालेन शाहका तर्फबाट आयो। प्रमाणका आधारमा आफ्नो भूमि दाबी गरिनेछ नेपालका तर्फबाट र त्यो प्रमाण हामीले सङ्कलन पनि गरेका छौँ। प्रमाणका दममा हामी आफ्नो भूमिमा दावा गर्नेछौँ। यो प्रकार सरकार अलमलमा होइन, प्रष्टतामा अघि बढ्दैछ, एक्सप्रेस वेमा, यो खाल्टाखुल्टी अफ रोडमा होइन, एक्सप्रेस वेमा। बालेन शाहले त्यो कन्फिडेन्ट प्रस्तुत गरे। ब्रेकको पनि अहिले जरुरी नभएको, एक्सप्रेस वेमा ब्रेक लाग्नु पर्दैन, सिधा हामी अगाडि बढ्छौँ प्रकार। संसदमा खोजिएका जो यस्ता सवालका जवाफहरू थिए, उत्तर चितवनको मञ्चमा बल्ल फेला पर्यो। प्रधानमन्त्री बालेन शाहबाट अपेक्षाकृत जवाफदेहिता वहन त भयो, तर संसदमा होइन, रासोपा महाधिवेशनको चितवन मञ्चमा। संसदमा नभए जस्तै रासोपा महाधिवेशनमा पनि बालेन नजाने पो हुन् कि? संसदको गएली जे स्थिति छ त्यो महाधिवेशनमा पनि झल्कने हो कि? कथम त्यस्तो भयो भने त प्रथम महाधिवेशनमा त्यसले निकै अर्को सन्देश दिनेवाला थियो, त्यो स्थिति बनेन। शङ्का जो थियो त्यो शङ्का टर्यो। बालेन उपस्थितिले मात्रै पनि रासोपा महाधिवेशनमा ठुलो उत्साह थप्यो। प्रश्नहरूको सामना गर्ने र कृत्रिम प्रकारको होइन, सोझो प्रष्ट स्ट्रेट फरवर्ड जवाफ दिने बालेन शैलीलाई धेरैले सराहना नै गरे। बालेन बोल्दा चितवनको रासोपा पङ्क्ति बडा उत्साहित बन्यो, निकै उत्साहित। अरू वक्ताहरूको तुलनामा बालेनका प्रति कौतूहलता, ताली अनि हुटिङ चल्यो। प्रतिपक्षी दृष्टिमा बालेन अलि रुखो प्रस्तुत भए, प्रतिपक्षीलाई आलोचकहरूलाई अलि बिजायो बालेनको प्रस्तुतिले, तर सभापति रवि लामिछाने भने भाषणमा निकै नर्मीपनामा प्रस्तुत भए। नर्मीपना रविमा झल्कियो। बालेन निकै आत्मविश्वासी उत्रिँदा रविको लय थियो जिम्मेवारी बोध सहितको। अब जाउँ विश्राममा। पुनः स्वागत छ। प्रधानमन्त्री एवं रासोपा वरिष्ठ नेता बालेन शाहको दलीय राजनीतिमा खासै लगाव, झुकाव र संलग्नता रहने गरेको महसुस थिएन र रासोपा महाधिवेशनमा पनि बालेन शाहले राजनीतिक भागीदारीसम्म ननिभाउने, सरकार, केन्द्र सरकारकै गतिविधिमा आफूलाई इङ्गेज गर्ने, चितवन नजानेसम्मका हल्ला चर्चाहरू थिए। एक हिसाबले बालेन शाहले चितवनको महाधिवेशनमा आफ्नो उपस्थिति र त्यहाँ आफ्नो भाषण र सक्रियता मार्फत दलीय राजनीतितर्फ अलिकति आकर्षित भएको सन्देश पनि दिएका छन्। लौ बालेन शाह दलीय राजनीतितर्फ पनि आकर्षित भयो भन्ने एउटा कोण पनि मिलेको छ र सँगसँगै दलीय राजनीतिमा फुकी फुकी बडा लिमिटेड क्यालकुलेटिभ कदम मात्रैमा बालेन शाह रोकिएको अर्थ पनि यहाँबाट निकाल्न सकिन्छ। चितवन महाधिवेशन चल्दै गर्दा रासोपा नेतृत्वका लागि छिनाझप्टी, प्यानल, गुटबन्दीलाई बालेन शाहले प्रश्रय दिएका छैनन्, बरु त्यसलाई बन्देज गर्ने, त्यसलाई ज्यादा महत्त्व नदिने, त्यो अभ्यास पार्टीमा नभित्र्याउनकै लागि उनले जोडबल गरेको स्थिति। एकातिर पार्टी राजनीतिमा पनि बालेन शाह आकर्षित भएको, तर फेरि सीमाको ख्याल राखेर अथवा पार्टी राजनीतिमा धेरै मरिहत्ते पनि नगरेको बडा यो सन्तुलित प्रकारको स्थिति अहिलेसम्मका लागि देखिँदैछ। भलै महाधिवेशनका प्रक्रियाहरू अरू थप गुज्रिन बाँकी नै छन्। सत्ताधारी दल रासोपाको प्रथम महाधिवेशनले ढिक्को नेपालको राजनीति र काठमाडौँका बालेन सत्ताको जो टिम छ त्यसलाई चितवनमा खिचेको छ। सत्ता राजनीति र ढिक्को राजनीतिलाई अहिले चितवनमा केन्द्रित गरिएको स्थिति छ। महावीर पुनलाई यदि छाड्ने हो भने प्रधानमन्त्री सहित सिँगै मन्त्रीमण्डल अहिले चितवनमा इङ्गेज छ। रवि बालेन चुनावी तालमेल, सत्ता तालमेल हुँदै पार्टी जीवनभित्रको तालमेल पनि निकै सबल र उत्साह प्रेरित नै देखिँदैछ हालसम्मका लागि। सत्ताधारी दलमा जब्बर घर्षण र सङ्घर्षहरू चल्ने गर्छ। यस्तो महाधिवेशनको अहम घडीमा कसको पोल्टामा पार्टी ताकत निहित रहने भन्ने प्रकारको छिनाझप्टीको माहौल बन्ने गर्छ। पार्टीमा जो शक्तिशाली उसकै पल्लाभारी सत्तामा पनि हुने परिदृश्य झेल्दै भोग्दै त्यसबाट आजित प्रकारको माहौल, त्यो हालत जो यस प्रकार अगाडि गुज्रन्थ्यो, अहिले अलि विपरीतको र अलि सुखद दृश्य रासोपा महाधिवेशनमा देखिएको छ। यदाकदा लागेको थियो कि बालेन शाहले रासोपामा आफ्नो वर्चस्व बढाउन खोज्नेछन् र रवि लामिछानेले त्यसलाई रोक्न खोज्नेछन्। यो स्वाभाविक प्रक्रिया र पार्टीभित्रको एक प्रकारको चल्दै आएको रीत रासोपामा पनि देखिनेछ। आपसमा असमझदारी र घर्षण बढ्न सक्ने अनुमानको ठिक विपरीत रवि र बालेन एकअर्काका ताकत बनेर प्रस्तुत भएका प्रतीत हुँदैछ चितवन महाधिवेशन मार्फत। बालेन शाहले घन्टीको रासोपा चिन्हको अपनत्व आफू मात्रैले लिएनन्, मञ्चासीन अन्य दलका नेताहरूलाई समेत घन्टी थमाएर रासोपा रौनक बढाइदिए। गगन थापादेखि बाबुराम भट्टराईसम्मलाई घन्टी हस्तान्तरण गरेर बालेन शाहले त्यो पार्टीको अनि यसको चुनाव चिन्हको र आफू जुन चिन्हबाट प्रधानमन्त्रीको ओहदासम्म पुगेको हो त्यो चिन्हको मान राखेको, त्यसको गरिमा बढाएको महसुस गरियो। पार्टी राजनीतिमा हस्तक्षेप नगर्ने तर उत्साह चाहिँ भर्ने लय जो बालेनले चितवनमा उतारे, यसबाट रवि लामिछानेलाई निकै राहत र सन्तोष अनि ताकत मिलेको हुनुपर्छ। रवि र बालेनको आपसी तालमेल देखेर रासोपा पार्टी पङ्क्ति थप एक ढिक्का, थप हौसला बुलन्दको स्थितिमा अहिले छ, त्यो झल्कन्छ। बालेन सरकारका आक्रामक गतिविधिहरूले रासोपा पङ्क्तिमा पैदा भएका सन्देह पनि केही हदसम्म दूर भएका छन्। बाहिरका सन्देह त पार्टी इतरका, आलोचकका, विपक्षीका, प्रतिपक्षीका सन्देहहरू त हुने नै भए, पार्टीभित्रै पनि केही सन्देहले पनाह पाइरहेको थियो भित्रभित्रै कि यो सत्ता एक प्रकारले, पार्टी अर्को प्रकारले चलेको, तालमेल त्यति नमिलेको स्थिति पो हो कि, यो झाँगिँदै जाने हो कि, यो प्रकार पार्टीभित्र अलिकति सन्देह र चिन्ता प्रकारको स्थिति थियो। सरकार आफ्नै लयमा वेगवान बन्दै गर्दा पार्टीको लगाम खै रासोपाको बालेन सरकारका उप भन्ने जो प्रश्न चर्को चर्को बन्दै गएको थियो, चितवन महाधिवेशनले सन्तुलन र भरोसालाई मजबुत बनाइदिएको छ। पार्टी र सत्ता बीचको सन्तुलन र आपसी भरोसा तुलनात्मक अलि मजबुत बनेको छ यो महाधिवेशन मार्फत। सरकारमा रासोपा पार्टीको अपनत्व बढायो एकातिर, अर्कातिर बालेन क्याबिनेट सिँगै रासोपा पार्टीसँग सघन घुलमिलमा रहने अवसर पनि बन्यो यो महाधिवेशन। यस्तो मौका जुरेको थिएन। सिङ्गो पार्टी एकाकार भएर एउटै डालो डोकोभित्र घुलनशील हुने, रासोपाका नेता, सांसद, मन्त्रीहरू नै आपसमा घुलमिल र चिनापर्चीसम्ममा अझै जो दूरीको स्थिति थियो त्यो दूरी मेटिने यो अवसर पनि बनेको छ। त्यसमाथि जिल्ला जिल्लाबाट इकाइ इकाइहरूको यो महाभेला, यो कुम्भ मेला, रासोपा मेला जो बनेको छ र यसमा बालेन शाहको समेत उत्साहजनक जो उपस्थिति रहेको छ, यसले रासोपा पार्टी जीवनमा एउटा नयाँ आयाम, नयाँ हौसला थपेको छ। रासोपा पार्टी यो महाधिवेशन मार्फत थप परिपक्व र प्रक्रिया सम्मत बन्ने बेजोड एउटा प्रक्रियामा होमिएको छ, गुज्रिरहेको छ। रासोपालाई एउटा क्लब जस्तो, हुलमुलको उपज जस्तो, ठिग्रिन बाँकी भेल बाढी जस्तो, अनि आपसका साथीभाइहरूको सङ्गठन जस्तो टिप्पणी हुने जो गरेको थियो, यो महाधिवेशनले त्यसका उप पनि गतिलो जवाफ पेश गरेको छ, अझै गर्नेछ, समय बाँकी छ। रासोपा पार्टी र नेतृत्व थप प्रक्रियागत र संस्थागत बन्दै अघि बढेको एउटा असरदार परिदृश्य अहिले चितवन महाधिवेशन मार्फत मिलेको छ। दर्शकवृन्द, सत्ताधारी दल रासोपाको पार्टी जीवनको स्वास्थ्य परीक्षण चितवनमा अहिले चल्दैछ। यो पार्टीको स्वास्थ्य हालका लागि सुखद नै र एकदमै आशावादी, सबल, अब्बल लाग्दैछ। पार्टीको जीवन स्वस्थ देखिनु सत्ताको स्थिरताको आकलनमा अहम र सुखद परिदृश्य हो। हवस् त, आजलाई यति नै, बिदा पाउँ, नमस्कार।